Mukumlung mangi sewaro, parewa kapsamang hupnero. Mukumlung mangi sewaro, parewa kapsamang hupnero. Mangheni temda tewaro, mimji balathik adum seo.
नमस्कार, सम्पूर्ण दर्शकहरूलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। म अहिले न्युपाने रेसिडेन्सी मार्चकमा छु र मेरो सामु पिङ्की लिम्बू हुनुहुन्छ, जो आसाम तिनसुकिया डिस्ट्रिक्ट सदिया चुनपुरा निवासी हुनुहुन्छ। यसपटक नियारा प्रोडक्सनले आयोजित गरेको याक्थुङ आइडलको उहाँ विजेता हुनुहुन्छ। उहाँ आज हामी समक्षमा याक्थुङ आइडलबारे, उहाँको यात्राबारे अनि उहाँले सङ्कलन गर्नुभएको अनुभवबारे र उहाँको साङ्गीतिक यात्राबारे कुराकानी गर्नुहुनेछ हामीसँग र हामी उहाँलाई स्वागत जनाउँ। तपाईँलाई स्वागत छ।
Thank you so much, sewaro सबैलाई।
र सर्वप्रथम यो याक्थुङ आइडलमा तपाईँ सफल, प्रथम बन्नुभयो, अहिले कस्तो महसुस भइरहेको छ?
हजुर, अहिले एकदमै खुसी भइरहेछ होइन, र अभियसली खुसी हुने बातै हो। र नियारा प्रोडक्सनले आयोजित गर्नुभएको याक्थुङ आइडल सिजन 1 2021 मा आज म विनर हुन सफल भएको छु। सो एकदमै खुसी लागिरहेछ।
यो अपर्च्युनिटी तपाईँले कसरी पाउनुभयो?
हजुर, यो अपर्च्युनिटी चाहिँ मलाई मेरो दादाहरूले गर्नुभएको थियो, मलाई दिनुभएको थियो। भीम दादा र ईश्वर दादाले मलाई जनाउनु भएको थियो, याक्थुङ आइडल यस्तो हुँदैछ, पार्टिसिपेट गर्नुपर्छ बहिनी भनेर, किनकि मलाई थाहा थिएन यसको विषयमा। र मैले पनि अब उहाँहरूले भन्नुभयो गर्नुपर्छ भनेर भन्नुभयो र मैले पनि गरेँ यसको बादमा पार्टिसिपेट, र उहाँहरूले रेजिस्ट्रेसनहरू सबै उहाँहरूले गरिदिनु भएको।
सो, कतिको टफ थियो यो प्रतियोगिता?
प्रतियोगिता त मेरो लागि चाहिँ टफै थियो, किनभने मलाई भाषा त्यति आउँदैन, तर म एकदमै भाषा सिक्नुको लागि एकदमै कोसिस गरिरहेछु र अहिले पनि सिक्दैछु भाषा। त्यसैले अब
टफ भयो।
टफ भयो मलाई नबुझ्नुको कारणले चाहिँ। हजुर।
सो तपाईँको प्रतिद्वन्द्वीहरू है, अरू पार्टिसिपेन्ट्सहरू कतिको राम्रो गाउनेहरू थियो तपाईँको दृष्टिकोणमा?
हजुर, उहाँहरू त एकदमै राम्रो गाउनुहुन्थ्यो।
कहाँ कहाँको हुनुहुन्थ्यो?
दार्जिलिङको दादा हुनुहुन्थ्यो होइन, आशिष दादा हुनुहुन्थ्यो, अरू अरू सिक्किमकै हुनुहुन्थ्यो, नर्थको हुनुहुन्थ्यो, साउथको हुनुहुन्थ्यो, त्यस्तै।
राम्रो गाउनुहुन्थ्यो
हजुर, एकदमै राम्रो गाउनुहुन्थ्यो र मलाई चाहिँ यस्तो लाग्थ्यो उहाँहरू अब सबै भाषाप्रति पनि उहाँहरू एकदमै क्लियर हुनुहुन्थ्यो र मलाई चाहिँ त्यहाँ अलिकति डर पनि लाग्थ्यो। हजुर, मेरो भाषामा कमजोरी हुनुको कारणले कतै के हुन्छ कि, साह्रो पर्छ कि गाह्रो पर्छ कि भन्ने अगाडि।
लागिरहेको थियो।
हजुर, हजुर।
यो याक्थुङ आइडल चाहिँ विशेष गरेर लिम्बू समुदायले उहाँहरूको लिम्बू भाषामा राखेको नियारा प्रोडक्सनले यो प्रतियोगिता हो, गायन प्रतियोगिता। र यसमा चाहिँ यो चाहिँ खुला थियो, राइट? खुला थियो र उहाँ आसामबाट सहभागी बन्नुभयो, सिक्किमबाट, दार्जिलिङबाट, कालिम्पोङबाट। ल, टोटल पार्टिसिपेन्ट्सहरू, सहभागीकर्ताहरू कतिजना पो थिए?
28 टोटली।
28 जना।
हजुर, 28 जना।
सो 28 जनाबाट चाहिँ उहाँ आसाम निवासी उहाँ सफल बन्नुभएको छ, प्रथम बन्नुभएको छ। र तपाईँको साङ्गीतिक यात्राको कुराकानी गर्नुपर्छ है, जसको पनि अब अलिकति पछाडि फर्केर हेरिन्छ है। साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भएको थियो अनि यो साङ्गीतिक यात्रामा तपाईँ यो भाषासँग सम्बन्धित हुनुहुन्छ, भाषालाई लिएर तपाईँ अघि बढ्दै हुनुहुन्छ, कस कसले तपाईँलाई यो क्षेत्रमा डोर्याउँदै हुनुहुन्छ, गोडमेल गर्दै हुनुहुन्छ?
हजुर, आसाममा फर्स्ट अफ अल भन्नुपर्दा त आसाममा हामीहरूको एउटा लिम्बू महासभा सङ्गठन छ। सो त्यही सङ्गठनले ठुलो ठुलो प्रोग्रामहरू गरिरहनुहुन्छ। त्यही प्रोग्राममा हामीहरूको पनि एउटा कल्चर ग्रुप उहाँ हाम्रो दादाहरूले लिएर हिँड्नुहुन्थ्यो र च्याब्रुङ धाननाच है, र त्यो च्याब्रुङ धाननाचमा चाहिँ गीत गाउने चाहिँ अब मलाई नै लिनुहुन्थ्यो उहाँले, मैले नै गाउँथेँ। र त्यस्तै गर्दै दादाले मलाई हरेक प्रोग्राम हुँदै लगेर एटेन्ड गराएर त्यसरी नै सिकाउनुहुन्थ्यो र भाषा पनि अलिअलि त्यसरी सिकाउनुहुन्थ्यो र गायनप्रति पनि मलाई सिकाउनुहुन्थ्यो र सिकाउँदै सिकाउँदै आज यहाँसम्म पुर्याउनु भएको छ है। याक्थुङ आइडल यस्तो एउटा राम्रो प्लेटफर्म उहाँहरूले दिलाइदिनु भयो र एकदमै खुसी छु म। र उहाँ चाहिँ मेरो इन्सपिरेसन हुनुहुन्छ र उहाँलाई एकदमै म मेरो गुरु भनेर पनि मान्छु, किनभने आज म सफल हुनुको कारण नै उहाँ हुनुहुन्छ। र उहाँको नाम चाहिँ विष्णु इजम दादा, मेरो दादा हुनुहुन्छ।
विष्णु इजम।
हजुर, हजुर, हजुर।
र दर्शकवृन्द, हामीलाई याद भएको कुरा कि अहिले जुन प्रकारले न्यू जेनेरेसन आइरहेछ, न्यू जेनेरेसनले सहजै पिता पुर्खाले मानिलिएको रीतिरिवाज, भाषा, संस्कृति, परम्परालाई अपनाइहाल्दैन। यो नयाँ मोडर्नपट्टि उहाँहरूको झुकाव हुन्छ है। र उहाँहरू भाइ बहिनी जुन प्रकारले आफ्नो भाषामा यसरी अगाडि आउन सके, यसमा उहाँको दाइको एउटा ठुलो हात रहेको हामीले जान्नमा आयो। र यसरी नै हाम्रो जति पनि दाजुहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, उहाँहरू जसले भाषा, संस्कृति, परम्परा, रीतिरिवाजलाई बुझेको छ, जानेको छ, उहाँले आउने भाइ बहिनीलाई, आउने जेनेरेसनलाई डोर्याउनुपर्छ। र डोर्यायो भने चाहिँ आउने दिनमा उहाँहरूले जुन प्रगति गर्छ त्यसको श्रेय चाहिँ हाम्रो अघिका दाजुभाइ, अग्रजहरूलाई नै जान्छ भन्ने यो एउटा जिउँदो जल्दो एउटा उदाहरण हो जो पिङ्की लिम्बूले अहिले हामीलाई साझा गर्नुभयो। र सिक्किममा तपाईँ कति दिनदेखि हुनुहुन्छ? यो I think यो याक्थुङ आइडलदेखि सुरुदेखि नै हुनुहुन्छ, कति दिन भयो?
हजुर, अहिले 1 मन्थ एबभ भइसकेको छ।
1 मन्थ एबभ भइसक्यो।
हजुर, हजुर।
सो सिक्किमको अब एक महिनाभन्दा बेसी पानी पिइसक्नु भएको छ, यहाँको हावा लिइसक्नु भएको छ, वातावरणहरूको अनुभूति गरिसक्नु भएको छ, एक्सपिरियन्स है। कस्तो लाग्यो सिक्किम?
सिक्किम स्टेटमा चाहिँ मलाई एकदमै राम्रो लागिरहेछ, किनकि यहाँ एकदमै कुल हैन, क्लिन र धेरै धेरै ब्युटिफुल प्लेस हो। र मलाई मात्रै होइन, सबैलाई सिक्किम स्टेट चाहिँ सबैको फेभरेट स्टेट भनेर मैले सुनेको छु, सबैले भन्नु पनि हुन्छ। र यहाँको वातावरण राम्रो छ र यहाँको मानिसहरूको बोलीचाली हैन, र एउटा पाहुनालाई एउटा रेस्पोन्सिबिलिटी एकदमै रेस्पेक्ट राम्रो गर्नुहुन्छ र त्यो चाहिँ एकदमै मलाई राम्रो लाग्छ। हजुर।
सो यहाँ हाम्रोमा पनि सिक्किममा लिम्बूहरू धेरै हुनुहुन्छ हैन, उहाँको हाङमा यस्तो लिम्बू भाषासँग मिसेको नामहरू बेसी हुन्छ है। तपाईँको चाहिँ पिङ्की लिम्बू भन्दाखेरि आश्चर्य है लाग्न सक्छ यहाँको मानिसहरूलाई। सो कसरी तपाईँको नाम चाहिँ पिङ्की लिम्बू भयो, अलिकति बताउनु मिल्छ?
हजुर, त्यो त अभियसली। अब आसाममा चाहिँ धेरै जनजाति है मिक्स यसरी भएको हुनाले गर्दा, प्लस अब लिम्बू भाषाको कमी कमजोरीले गर्दा पनि अब पापा मम्मीहरूले सायद त्यसरी नै राखिदिनु भयो। तर पनि म एकदमै खुसी छु, मेरो नाम पिङ्की लिम्बू हो। सो मलाई एकदमै खुसी लाग्छ।
र दर्शकवृन्द, आसाम एकदमै ठुलो राज्य जहाँ चाहिँ विभिन्न जातिहरूको एउटा मिश्रित समाज छ र त्यहाँनिर अरू समुदायको प्रभाव पर्नु स्वाभाविक हो। र यही कुरा मिस पिङ्की लिम्बूले हामीलाई बताइरहनु भएको छ। र उहाँ जे भए पनि उहाँले जुन नाम पायो त्यसमा उहाँ एकदमै सन्तुष्ट हुनुहुन्छ। र दर्शकहरूलाई पिङ्की लिम्बू भन्दाखेरि अलिकति अनौठो लाग्छ होला भन्ने लागेर मात्रै मैले यो कुरा उहाँबाट उगाल्न चाहेँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अहिले के गर्दै हुनुहुन्छ, तपाईँले पढाइ कतिसम्म गर्नुभयो, अनि विशेष अर्को कुरा नेपाली भाषा तपाईँलाई सिकाइन्छ कि सिकाइँदैन, त्यहाँनिर राज्यमा नेपाली भाषाको प्रयोग कतिको हुन्छ?
नेपाली भाषा चाहिँ हामीहरूको लिखितमा छैन। हामीहरूको आसाममा अनि आसामिस, हिन्दी र इङ्ग्लिस हुन्छ।
अहिले चाहिँ म मेरो 2019मा मेरो ग्रेजुएसन कम्प्लिट भएको र अहिले चाहिँ म ब्याङ्किङ गर्दै थिएँ र गर्दै गर्दा मैले यो अपर्च्युनिटी पाएर यहाँ आएँ आज।
हामी अन्तमा छौँ है। अब कहिले फर्किनुहुन्छ र जाँदा जाँदा तपाईँ के मिस गर्नुहुने रहेछ?
सायद 2-3 दिनको बादमा हामी आसाम फर्किनेछौँ र एकदमै मिस गर्छु म सिक्किमको यो वातावरणलाई, हावापानीहरू एकदमै मिस गर्नेछु र यहाँको मानिसहरूलाई पनि र यहाँ हामीलाई सपोर्ट गर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै मिस गर्नेछु र नियारा प्रोडक्सनको जति पनि दादा दिदीहरू हुनुहुन्छ हैन, उहाँहरूलाई पनि एकदमै मिस गर्नेछु। प्लस यहाँ सिक्किममा जति पनि अब मेरो फ्रेन्ड हुनुभएको छ हैन, कन्टेस्टेन्टहरू, उहाँहरूलाई पनि एकदमै मिस गर्नेछु।
हामी अब अन्तमा छौँ र अवश्य पनि तपाईँले मिस पिङ्की लिम्बू जो याक्थुम आइडलको विजेता हुनुहुन्छ, उहाँबाट एउटा गीत अपेक्षा गरिरहनु भएको होला। हामी उहाँलाई गाउनु लाउनेछौँ एउटा गीत दर्शकहरूको निम्ति। र अब सायद तपाईँ सिक्किममा आउनुहुन्छ हुन्न, यो त भविष्यले निर्धारित गर्छ है। एउटा गीत गाइदिनुहोस् न।
हजुर स्योर, हुन्छ। मुकुमलुङ माङी सेवारो परिवा कापसामाङ हुप्नेरो, मुकुमलुङ माङी सेवारो परिवा कापसामाङ हुप्नेरो, माङ्घेनी तेम्दा तेवारो, मिमजी बालथिक आदुम सेओ, माङ्घेनी तेम्दा तेवारो, मिमजी बालथिक आदुम सेओ, मुकुमलुङ माङी सेवारो। Thank you.
यो गीतको अलिकति परिचय गराइदिनुहोस् न। यो गीत कसले सिकाएको, कसले गाएको, यो आउँछ याद छ?
हजुर, यो गीत चाहिँ मिलन नेवार है, यो गीतको गायक हुनुहुन्छ मिलन नेवार। र यो गीत मलाई कमिटीको दादाहरूले नै चुज गरेर दिनुभएको थियो र यो गीतलाई सिक्न मैले फर्स्ट टाइम सुनेको हो यो गीत पनि र अलिकति गाह्रो त पर्यो मलाई, तर पनि मैले एकदमै कोसिस गरेँ
र गाउन सफल
हजुर, गाउन सफल भएँ। फेरि फास्टबाट भन्नु।
हुन्छ, यो लास्टको काटिदिन्छु ल।
हजुर,
लास्टको काटिदिन्छु ल, यो अहिले मैले सोधेको।
हजुर, हुन्छ
होला, गायकको नामहरू। हुन्छ, thank you so much Miss Pinku तपाईँलाई, अनि फेरि पनि बधाई छ।
हजुर, thank you so much, धन्यवाद।
दर्शकवृन्द, हामी यहाँहरूबाट उहाँसँगको यो छोटो अन्तर्वार्तालाई पस्कँदै र तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र यसरी नियारा प्रोडक्सनले आयोजित गरेको याक्थुम आइडलको आइडल सिजन 2020 पहिलो सिजन 2021मा मिस पिङ्की लिम्बू प्रथम बन्नुभएको थियो र उहाँको अन्तर्वार्ता हामी तपाईँ समक्षमा राखेका छौँ र तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि पनि पिङ्की लिम्बूलाई बधाई अनि शुभकामना दिँदै हामी यहाँबाट ओझेल हुन चाहन्छौँ। धन्यवाद।